नमस्कार दर्शक, यतिखेर हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्ला विकास र समृद्धिमा कहाँ पुग्यो र गुल्मीमा किन प्रगति र उन्नति हुन सकेन, किन रोजगारीको व्यवस्था हुन सकेन, किन बेरोजगारीको सङ्ख्या हत्तै बढ्यो, किन सिँचाइ हुन सकेन, स्वास्थ्य र शिक्षामा किन आमूल परिवर्तन हुन सकेन गुल्मी जिल्लामा? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गुल्मी जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचनको बारेमा आज हामी गरमा बहस गर्दैछौँ। मक्सिर 4 महासङ्ग्राममा छौँ हामी र यतिखेर हामी तपाईँहरू सबैलाई थाहा छ गुल्मीको अत्यन्त पुरानो दरबार र विश्वको लागि पनि पर्यटकहरूको लागि पनि यो दरबार आउनै पर्ने, यसको सम्भावनाको कुरा गर्दाखेरि गुल्मी दरबारको कुरा गर्दा ऐतिहासिक दरबारमा छौँ र यो दरबारबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो बिचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गुल्मी क्षेत्र नम्बर 1 का उम्मेदवार डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु मक्सिर 4 महासङ्ग्राममा।
ऋषिजी, तपाईँ काठमाडौँबाट देशभरि यो निर्वाचनको समीक्षा र प्रत्यक्ष प्रसारण गर्दै परिस्थितिको बारेमा जनतालाई सूचित गर्दै यो गुल्मीमा आइपुग्नु भएको छ। ऋषिजी, तपाईँ लगायत सम्पूर्ण यो टिमलाई मैले गुल्मी दरबार गाउँपालिका स्वागत गर्दछु।
गुल्मीको विकास किन हुन सकेन, तपाईँसँग के छ भिजन बताउनुहोस्, त्यहाँबाट सुरु गरौँ। आज
ऋषिजी, 2070 सालमा गुल्मेली जनताले मलाई संविधान निर्माणका निम्ति पठाउनु भएको थियो। त्यो बेलामा हामीले 4 वर्षमा, तपाईँलाई गजब लाग्ला, अरू जिल्लाको रिपोर्ट, अरू जिल्लाका नेताहरूले भनेको कुरा सुन्दा, हामीले त्यो बेलामा 73वटा P1 को सडक हामीले सुरुवात गरेका हौँ, जो झापाका भन्दा 3टा बढी थिए। दोस्रो, हामीले यत्रो पहाडी जिल्लामा 42वटा पुल सुरु गरेका हौँ, अब 4वटा पुल मात्रै बन्न बाँकी छन्। हामीले नेपालमा सबैभन्दा धेरै लिफ्ट खानेपानी 20 करोडदेखि 15 करोडसम्मका खानेपानी जो तपाईँ अहिले आइरहनु भएको छ त्यो पानी चाहिँ नि हामीले निर्माण सुरु गरेका हौँ। तेस्रो, हामीलाई सिद्ध बाबाबाट आउँदा तपाईँले देख्नुभएको छ धेरै गुल्मेलीहरूको यो भेगका जनताहरूको ज्यान गएको छ। त्यसको वैकल्पिक रोड सालजन्नी सडक हामीले सुरुवात गरेका हौँ। त्यो सडक अब बुटोलबाट 1.5 घन्टामा हामी अहिले जो हामी बसिरहेका छौँ त्यो ठाउँमा आउन सक्छौँ। त्यति मात्रै होइन ऋषिजी, हामीले 2071 साल मङ्सिर 15 गते दक्षिण एसियाको नयाँ पुल रिडीमा सुरुवात गरेका हौँ र त्यसको शिलान्यास हामीले गरेका हौँ। त्यसैले गुल्मी अहिले हामी नमुना बनाउँदैछौँ। हेल्थ सेक्टरमा पनि तपाईँ जुन रिडीबाट आउनुभयो, प्रत्येक ठाउँमा 15 शैय्यादेखि हेल्थ सेन्टरहरू बनिरहेका छन्। कति ठाउँमा बनाउनु पर्ने बाँकी छ।
आज हामी गुल्मी दरबार गाउँपालिकाबाट यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँले भन्नुभयो गुल्मीलाई म विकासको नमुनाको जिल्ला बनाउँछु, त्यो सम्भव छ?
त्यसकारण नमुना यो अहिले हामीले होइन, मैले
तपाईँसँग के भिजन छ? 1 2 3 कसरी बनाउन सक्नुहुन्छ?
2070 सालमा हामी जितिसकेपछि जुन इन्फ्रास्ट्रक्चर हामीले सुरु गरेका छौँ ती सबै कम्प्लिट हुँदा पुलहरू लगभग कम्प्लिट भइसकेका छन्। अब सडकहरू पिचहरू गर्नुपर्ने अवस्था छ। खानेपानी लगभग हामी कम्प्लिट गर्दैछौँ, अब थोरै मात्रामा कम्प्लिट गर्नु बाँकी छ। अब हामीले रिडीको जस्तो पुल एक ठाउँमा अझै हामीले बनाउनु छ, जो रिडीमा त्यो नेपालको नमुना, दक्षिण एसियाको नमुना पुल हो। त्यस कारणले हाम्रो यो अत्यन्तै राम्रो मेहनती जनताहरू हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ। ब्युरोक्रेसीमा पनि नेपालको 1-2 पर्छ, ब्युरोक्रेसीमा पनि, सुरक्षा निकायमा पनि त्यस्तै पर्छ, बाहिर विदेशमा पनि त्यस्तै साथीहरू हुनुहुन्छ। त्यसबाट हामी टेक्नोलोजी ट्रान्सफर्म गरेर अब हामीले गुल्मीलाई सुरुङमार्गमा लग्यौँ र एकीकृत बस्तीमा पुर्यायौँ। र अर्को कुरा, किसानको जुन समस्या छ अहिले, बजारको अभाव छ, बिउ मलको अभाव छ, जमिनको सिँचाइको अभाव छ, त्यसलाई हामीले कोल्ड स्टोरसित हामीले जोडिदियौँ भने आर्थिक स्थिति पनि बढ्छ र हामीले गुल्मीलाई शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरामा रोजगारीमा हामीले नमुना बनाउन सक्छौँ।
अब तपाईँले भन्नुभयो ब्युरोक्रेसीमा गुल्मीले बाजी मारेको छ, राम्रा राम्रा मान्छेहरू जन्माएको छ, तर यहाँ विकास भएन, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन ऋषिजी, होइन, जति विकास त यो त पहाडी जिल्ला हो।
होइन, जति विकास हुनुपर्छ त्यति विकास भएछ गुल्मीमा। पहाडी जिल्ला हो, तर सडकको कुरा गर्दा, पूर्वाधारको कुरा गर्दाखेरि किन पिच हुन सकेन सडक?
सुन्नु होइन, एउटा कुरा, किनभने हामीले सही मान्छे सही तरिकाले हामी छान्न सकेनौँ। जब हामीले गठबन्धनको नाममा 74 सालमा हामी निर्वाचन हार्यौँ, हामीले बनाएका इन्फ्रास्ट्रक्चरहरू, सडकहरू, पुलहरू, तपाईँले सालजन्ने सडकहरू ती सबै अस्तव्यस्त भए।
अब यसलाई हामीले कम्प्लिट गर्न पर्यो। त्यस कारण जनताहरूले सिलेक्सन प्रणालीमा, सिलेक्सन नेतृत्वको सिलेक्सनमा कमजोरी भयो। जस्तो भने लाखौँ जनता मूर्ख भएर केही पनि हुँदैन, तर एउटा नेता मूर्ख भयो भने मुलुक बिग्रिन्छ। आज नेपालको कमजोरी, नेपाल अगाडि बढ्न नसकेको कारण हामीले सही व्यक्ति सही साउमा छान्न पनि सकेनौँ। नेताहरूले मुलुकपट्टिको जिम्मेवारी, मुलुकपट्टिको अभिभावकत्वभन्दा आफ्नो पारिवारिक र आफ्नो गुटपट्टिको अभिभावकत्वमा जाँदाखेरि मुलुक अगाडि बढ्न सकेन। करप्सनले तपाईँलाई मुलुक ठेलाठेला पर्यो। त्यति मात्रै होइन, हामीले लिएका योजनाहरू समयमा हामीले कम्प्लिट गर्न सकेनौँ। व्यक्ति आफ्नो सम्पन्नतामा लाग्यो, मुलुकको सम्पन्नतामा लागेन, त्यस कारणले मुलुक ठेला ठेला पर्यो, हामी गर्न सकेनौँ।
होइन, मुलुक त आज छ नि नेताहरूको होइन, बिचौलियाहरूको हातमा गइसक्यो नि त, भ्रष्टाचारीहरूको हातमा गइसक्यो।
बिचौलिया
तपाईँ भ्रष्टाचार विरोधी नेता हो,
तपाईँलाई मैले भनेको छु, अहिलेको निर्वाचनमा यो मुलुकको सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारलाई ठिक गर्ने सही डाक्टर हामी हो, यो जेनेरेसन हो। हामीले यसलाई ठिक गर्नु, हामीले यही त आवाज तपाईँको मिडियादेखि बारम्बार यही त आवाज निकालेका छौँ।
तपाईँ अपरेसन गर्न सक्नुहुन्छ, भ्रष्टाचारले कारवाही गर्न सक्नुहुन्छ?
नेपालमा धेरैजसो मानिसहरू जो हामीले हेरिरहेका छौँ, जो तपाईँसित सङ्गत भइरहेका छन्, धेरै मान्छेहरू कारागारभन्दा बाहिर बस्ने लायक छैनन्। त्यसकारण हामी यसको विरोधी हो। यो नगरिकन, यसको विरोध नगरिकन, कानुनले काम नगरिकन यो मुलुक बन्नै सक्दैन।
अहिले एउटा बहस सुरु भएको छ, 46 सालपछि जो जो पावरमा पुगे, शक्तिमा पुगे, मन्त्री बने, प्रधानमन्त्री बने, उनीहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ।
होइन होइन, पोलिटिकल मान्छेको मात्र होइन, ब्युरोक्रेसीको पनि, तपाईँलाई संवैधानिक निकायमा नियुक्ति भएकादेखि कानुनी रूपमा अगाडि बढेका न्यायाधीशहरूदेखि सबैको सम्पत्ति छानबिन गरौँ, मुलुक अगाडि बढ्न सक्छ, मुलुकमा नयाँ नेतृत्व आउँछ, विचारले प्रश्रय पाउँछ, पैसाको भेल्यु कम हुँदै जान्छ। त्यस कारणले त मुलुक भन्छ नि। तपाईँले भनेको कुरा त्यो मात्रै होइन, त्योभन्दा अगाडिबाट पनि छानबिन गर्नुपर्छ।
त्यसमा एउटा महत्त्वपूर्ण अर्को प्रश्न तपाईँलाई थाहा छ, अब तपाईँ गुल्मी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिइरहँदाखेरि गुल्मीमा धेरै नेता छन् नि त, तर जनप्रिय नेता किन आएनन्, किन विकासप्रिय नेता देखिएनन्?
होइन, यस्तो हुन्छ, यस्तो हो, नेता नेपालमै छन्, गुल्मीमा मात्र होइन। त्यो नेतासित कुनै प्राप्त गर्ने सपनै भएन। यदि प्राप्त गर्ने सपना भएको भए पारे मुलुक बन्थ्यो कुरा, सपनै भएन। जस्तै मदन भण्डारीजीले बिपीलाई छैन, होइन, देश बनाउने सपना भएको भए आज हामी खरबौँ ऋण लिनु पर्ने र खरबौँ त्यसको ब्याज तिर्न पर्ने अवस्थामा पुग्थ्यौँ।
देश बनाउने सपना छैन नेताहरूमा, भिजन छैन।
र हामी अहिले तपाईँलाई अहिले पनि हामीले 22 खरब चाहिँ घाटा बजेट छ, यो अवस्थामा पुग्थ्यौँ। र अहिले पनि हाम्रा युवा युवतीहरू नेपाल नबसेर बाहिर जान्छन्, यो अवस्थामा पुग्थ्यौँ र पुग्नु थिएनौँ नि। त्यसकारण हामीले के हो भन्नुहुन्छ भने अहिले हामीले मुलुकलाई रूपान्तरण गर्न, मुलुकलाई अगाडि बनाउन, अहिले पनि हामी बिरामी भयो जनता भने किडनी र क्यान्सर हार्टको बिरामी भयो भने हामी औषधि तिर्न सक्दैनौँ नि। लालु यादवले 15 वर्ष अगाडि स्कुलको बच्चाहरूलाई सरकारी स्कुलमा ल्यापटप बाँडेका थिए। अहिले पनि हामी कपी कुलम पुर्याउन सकेका छैनौँ, स्कुल भवन अस्तव्यस्त छन्। त्यसो विगतको लिडरसिपले मुलुकलाई हेर्नै सकेन, मुलुकलाई अगाडि बढाउनै सकेन। उसँग यो दृष्टि सपनै थिएन मुलुक प्राप्त गर्ने। भलै उहाँहरूले 46 सालसम्म मुलुकलाई प्रजातान्त्रिक प्रणालीमा लैजानका निम्ति महत्त्वपूर्ण काम गर्नुभयो, तर उहाँहरूले सत्ता प्राप्तिपछि मुलुक चलाउन पनि जान्नु भएन, आफ्ना पार्टी पनि चलाउन सक्नु भएन। यो अवस्था नेपालमा रह्यो।
त्यसमा एउटा गम्भीर अर्को प्रश्न, गुल्मी 1 को छ नि विकासको लागि तपाईँसँग के के छ गुरु योजना? 1 2 3 बताउनुहोस् त।
एक मले गुल्मेली जनताले विजय प्राप्त गरिसकेपछि पहिलो मैले आफूले सुरु गरेका पुलहरू, आफूले सुरु गरेका सडकहरू, आफूले चाहिँ सुरु गरेका खानेपानीहरू त्यसले कम्प्लिट गर्छु। त्यो गर्ने बित्तिकै सडकको, पुलको, खानेपानीको समस्या सल्भ हुन्छ हाम्रो जिल्लामा। दोस्रो, मैले दक्षिण एसियामा बनाएको यो जुन पुल छ, झोलङ्गे पुल, हामीले बनाएको झोलङ्गे पुल छ, त्यसको उद्घाटन गर्छौँ। र गुल्मेली जनतालाई सालजर्नीबाट आउने सडक जो सुरक्षित मार्ग छ, छिटो छ, त्यो सडकलाई पनि हामीले कम्प्लिट गर्छौँ। यो एउटा पार्ट भयो इन्फ्रास्ट्रक्चरमा एउटा पार्ट। हेल्थहरूको हामी राम्रो व्यवस्था गर्दैछौँ। हामीले हेल्थ हामीले सुरु गरेका गगनजीहरू होइन छ हाम्रो।
राम्रो अस्पताल छैन गुल्मीमा, सुविधायुक्त अस्पताल छ,
अब हामीले अहिले आजबाट पनि नयाँ डक्टर
यहाँको जनताले उपचारको लागि बुटोलमा जानु पर्दैन, भैरवा जानु पर्दैन, पोखरा जानु पर्दैन, काठमाडौँ जानु पर्दैन।
होइन, बुटोल तैँले यहाँ धेरै होइन, तपाईँले भन्नु यहाँ धेरै हस्पिटलहरू छन्, जानुपर्छ, किन जानुपर्छ भनेर सोध्नुहोस् न।
ठ्याक्कै भन्नुहोस्,
किन जानुपर्छ? हाम्रो नेपालमा जनरल एजुकेसन पढेका मान्छेहरूको बाहुल्यता छ, तिनीहरूको सिट खुल्छ। तपाईँलाई मैले तपाईँलाई भनेको छु, मैले कोरोनाको बेलामा पनि तपाईँको टेलिभिजनमा र नेपालको नेताहरूलाई भने हाम्रा डाक्टरहरू छन्, ती डाक्टरहरूलाई थाहै बनाइदेऊ, जिल्ला जिल्ला पठाइदेऊ।
राम्रा डाक्टर बस्दैनन्।
डिएम गरेको डाक्टरहरू छ, उहाँ डाक्टरहरूलाई प्रत्येक जिल्लामा पठाइदेऊ, थाहै गरेर पठाइदेऊ, तिनको तलब सुविधा बढिदेऊ, तब पो नेपाल बस्छ। एउटा डाक्टरको इन्डियामा सुरुमा $4 लाख $4,000 हुन्छ, हाम्रो 46,000 बस्छ। त्यसकारण न डाक्टर पढाएका छ उनीहरूलाई विदेश जानलाई, इन्जिनियर पढाएका छ विदेश जानलाई, नेपालमा राख्नको त नेताले सोध्नु पऱ्यो नि। जनरल एजुकेसन पढेको मान्छेहरूको दरबन्दी खुलाइरहन्छ, जो नेपालमा अहिले आवश्यकता छ डाक्टर इन्जिनियरको दरबन्दी चाहिँ खोज्दैन। त्यसकारण पोलिसी लेभलमै करप्सन छ, पोलिसी लेभलमा नै इन्टेन्सन ठिक छैन, पोलिसी लेभलमै नै नेताहरूको सोच ठिक छैन। चाहे नेता भन्न पोलिटिकल लिडरलाई मात्रै नभन्नु, हरेक क्षेत्रको व्यक्तिहरूलाई सोच छैन। त्यसरी मुलुकलाई काम गर्दैन। तपाईँले बिचौलिया अदालतमा जाऊ बिचौलिया, किसानसित जाऊ बिचौलिया, हाइड्रो निकाल्नुहुन्छ बिचौलिया, मिडियामा जाऊ बिचौलिया, बिचौलियाको मुलुक भयो, जनताको मुलुक बन्न सकेन नि त। यस कारणले यसलाई नियन्त्रण गर्नका निम्ति कानुनले काम गर्न पर्यो। त्यो कानुनले बार गर्नको निम्ति पार्लियामेन्टमा सही मान्छे जान पर्यो।
होइन, तपाईँले पार्लियामेन्ट गएर गर्ने काम के त?
हामीले पार्लियामेन्टमा एकदम अबदेखि हाम्रो मुलुकमा किसानले लाई मल बिउ जमिन सिँचाइ मात्रै होइन, अब प्रत्येक पालिकामा कोल्ड स्टोरसित किसानलाई जोड दिनु पर्यो।
ठ्याक्कै सिधा प्रश्न उत्तर।
किन? यो कसैले पनि तपाईँलाई अहिलेसम्म भनेको छैन यो कुरा। किन भने अहिले कागतीको मूल्य 80 रुपियाँ पर्छ, अफ सिजनमा एक किलोको चाहिँ 1000 पर्छ। किसानले पैसा पाउँछ नि, तरकारीको पाउँछ र त मानिसहरूले स्वदेशभित्र बस्छ धेरै पैसा पाएपछि। एक त्यो जोड्न पर्यो र किसानलाई बजार दिनु पर्यो। किसान अब हामी लस हुँदैनौँ भन्ने तरिकाले जानु पर्यो र उत्पादनको आधारमा अनुदान दिनु पर्यो किसानलाई। जनतालाई चाहिँ नि फ्री एजुकेसन र फ्री शिक्षा दिनु पर्यो। मैले तपाईँलाई ऐनै निवेदन गरेँ। अब इन्डियामा केजरीवालले 7वटा हस्पिटल बनाउँदैछु, 6 महिनामा कम्प्लिट गर्छु र प्रत्येक कोठाहरूमा गरिब धनी भन्ने होइन, सम्पूर्ण औषधि राज्यले तिर्छ। कसरी तिर्छ भन्दाखेरि पहिलाको सरकारले एउटा हस्पिटलको कोठा बनाउँदा 1 करोड लिन्थ्यो, बनाउँथ्यो। अहिले मैले 20 लाखमा बनाउँछु, त्यसैबाट बचाएर जनतालाई दिन्छु भन्छ केजरीवालले। उनले सरकारी स्कुलहरूको लागि मैले सबैभन्दा राम्रो बनाउँछु। अहिले विश्वबाट मेरै स्कुल हेर्न आउँछन्। अहिले 96.7% चाहिँ नि रिजल्ट भयो, सरकारी स्कुल राम्रा भए र आइटीमा मैले जुन एजुकेसन पढेको छु दिल्लीका जनताहरूले पनि त्यही शिक्षा प्राप्त गर्छन् भनेर भन्न सक्छन् भने हामीले किन नभने हामीले यो कुरा पार्लियामेन्टमा हामी यो कुरा पनि उठाउँछौँ। त्यसकारण बिरामीका, शिक्षाका, स्वास्थ्यका अहिले
अब राजनीतिक विषयवस्तुमा तपाईँहरू छलफल गर्नु न, देश बनाउने कसरी, सम्पन्न नेपाल बनाउने।
होइन, अब होइन राजनीति भाषण कति दिनसम्म गर्ने, भाषण मात्रै होइन होइन अहिले सबैको तपाईँले त्यस्तै मान्छेको भेटघाट भएको हुनाले तपाईँले सुन्दैनन्।
अब तपाईँहरूको भाषण त फिक्का भइसक्यो, जनताले सुन्नै छोडिसक्यो, हेर्नै छोडिसक्यो। है, नेताहरूलाई जनताले विश्वासै गर्दैनन्।
हामीले होइन, हामीलाई जनताले विश्वास पनि गर्नुहुन्छ, हाम्रा कुरा जनताले सुन्नु पनि हुन्छ। किनभने हामी निरन्तर एन्टी करप्सन मुभमेन्टमा लागेका छौँ, मुलुकको रक्षाका निम्ति लागेका छौँ। जनताका कुरा, जनताका आवाजहरू, सीमान्तकृत वर्गहरू जो सबाल्टर्न छन्, जसको आवाज बाहिर आएका छैन, तिनको आवाजको प्रतिनिधित्व गरेका छौँ हामीले।
तर असन्तुष्टि हत्तै बढ्यो नि त नेताहरूप्रति, दलहरूप्रति
होइन तपाईँले होइन काम नगरेपछि असन्तुष्टि बढ्छ।
वितृष्णा जाग्यो नि त जनतामा।
तपाईँलाई मैले बार बार काम नगरेपछि असन्तुष्टि बढ्छ। तर जतिसुकै असन्तुष्ट भए पनि यही कम्युनिस्ट, यही एमाले, काङ्ग्रेस, माओवादी यिनैलाई त भोट दिँदैछन् नि, फेरि बाहिर त गइरहेको छैन नि, त्यो पनि त छ नि। त्यस कारणले हामीले काम गर्नु पर्यो।
अब तपाईँहरूको विकल्प अन्य दलहरू, स्वतन्त्र व्यक्तिहरू हुन सक्दैन, नयाँ दलहरू आइरहेछ, काङ्ग्रेसको विकल्प
होइन हेर्नु, मल्टिपार्टी सिस्टममा विकल्प आउनु, अरू दलहरू आउनु स्वागतयोग्य कुरा हो कि, तर विचारको आधारमा आउनु पर्यो। वर्षौँसम्म मन्त्री पनि हुने, प्रधानमन्त्री पनि हुने, काम पनि नगर्ने, फेरि जनतालाई ढाँट्न आउने हो भने जनताले प्रश्न गर्नु पर्यो।
अनि स्वतन्त्र व्यक्तिहरू आइरहेछ नि देशभरि, उम्मेदवारी दिइरहेछ नि।
होइन, स्वतन्त्र व्यक्तिहरू आउनु राजनीतिमा चासो एकदम स्वागतयोग्य कुरा हो, यसमा मेरो केही भन्नु छैन।
लोकतन्त्र राम्रो पक्ष कि नराम्रो पक्ष?
यत्रो यङ जेनेरेसन
तर पाँच दलीय गठबन्धन धक्का लाग्न सक्छ नि यसबाट देशभरि।
अहिले 5 दलीय गठबन्धन कसैलाई पनि त्यस्तो धक्का लाग्नु होइन, राम्रो काम गरेछ।
गाह्रो छ चुनाव जित्न तपाईँहरूलाई, सकस छ, महाभारत छ, धेरैले भन्छन्।
होइन होइन, तपाईँलाई एउटा कुरा भन्छु त्यो ऋषिजी, नेपालमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनताले केपी ओलीजीको सरकारलाई 2/3 दिए, 7वटा प्रदेशमा 6वटा प्रदेशमा सरकार दिए। त्यो सरकार चल्न सकेन। त्यसका नेताहरू जो मन्त्री भए, नेता भए, खबरदार केपी ओलीजी यो पार्टी फुटाल्न पाइँदैन, सरकार फुटाल्न चाहिँ नि गिराउन पाइँदैन भनेर जो बोल्नै सकेनन् तिनीहरूलाई जनताले किन मत दिन्छन् र? अहिले त 5 दलीय गठबन्धनलाई दिन्छन् नि, तपाईँलाई किन दिन्छ? पटक पटक एमालेका कार्यकर्ताभित्र त अहिले चिन्ता छैन, पशुपतिको गजुरमा चाहिँ नि बनाउने भनेर लगेको सुनको त्यो हालत छ, त्यो जनताले पाएको छ नि त, एमालेका कार्यकर्ताले त पाएको छैन नि, सीमित व्यक्तिले खाएको छन् नि। तपाईँले औषधि किन्दा कोरोनाको बेलामा औषधि किन्दाखेरि ओमेनीमा एमालेका कार्यकर्ता सहभागी थिए र सीमित मान्छेहरू सहभागी थिए नि। त्यस कारण अहिले पोलिटिकल रूपमा धेरै कुरा बदलिएको छ। कसले मुलुक बनाउँछु भन्छ, कसले मुलुकको पक्षमा लिन्छ त?
तर एमाले मुलुक बनाउने कुरा गरिरहेको छन्, केपी शर्माले भन्नुभएको छ नि मुलुक बनाउने म हो, काङ्ग्रेसले बनाउन सक्दैन, पाँच दलीय गठबन्धनले बनाउँछ त।
पर तपाईँले
घोषणापत्र हेर्नुहोस् त, कङ्ग्रेसको भन्दा एमालेको राम्रो आयो नि त।
होइन होइन 2/3 सरकार दिन नचलेर 3 वर्षमा गिर्यो, त्यो पार्टी सिङ्गल रहन सकेन। माधव नेपालजी जस्तो नेता जसले मदन भण्डारीपछि 15 वर्ष उहाँले यो पार्टी चलाउनु भयो, मदन भण्डारीभन्दा अगाडि झलनाथजीले चलाउनु भयो, ती नेताहरू त त्यो पार्टीमा रहन सकेनन् भने के देखेर एमालेका साथीहरूले चाहिँ मत दिन्छन्? मलाई तपाईँले भने जस्तो त्यस्तो विश्वास लाग्दैन।
एमाले देश बनाउन सक्दैन, विकास गर्न सक्दैन।
बनाउने भयो भएकोमा योभन्दा ठुलो अवसर एमालेलाई कहिले आउँछ र? यत्रो जनताले विश्वास गरेको पार्टी भन्न
एमाले भन्यो 100 खर्बको बजेट ल्याइदिन्छु देशको लागि, विकासको लागि।
कहाँबाट ल्याउँछ? कहाँबाट ल्याउने हो? कहाँ छ? अहिले तपाईँ 2 खरब बजेट अहिले चाहिँ जो ट्याक्स राजस्व हो नि उठेको छैन, कहाँबाट ल्याउँछ? हावादारी कुरा गरेर हुन्छ। मैले अब रेल आउँदैछ भनेर दुईवटा कर्मचारी आउँदैन र यता यति यति दिनमा पानी यस्ता घर घरमा घर सुन्नु, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भनेको कति दिन जनतालाई बेकुफ गराउने, कति दिनसम्म ढाँट्ने?
पानी जहाज, रेल, अब देशभरि रेल कुद्ने, अब मेची महाकाली, हिमाल पहाड तराई, पूर्व पश्चिम उत्तर दक्षिण।
पैसा हावा कुरा गरेर मुलुक बन्दैन कि। हावा कुरा गरेको छ, हावा तर्क गरेको छ, कुतर्क गरेको छ, त्यो होइन कि। म मुलुक बनाउँछु, कसरी बनाउँछु भन्नु पर्यो। तपाईँले मैले बताइदिन्छु कसरी बनाउँछस् भनेर सोध्नु।
अनि तपाईँसँग मुलुक बनाउने भिजन छ चन्द्र भण्डारीसँग?
ए म तिनवटा कुरा गर्छु, म तपाईँलाई भनिदिन्छु, तपाईँले सबै नेपाली जनतालाई सुनाउनु हो। एक, हाम्रो सबैभन्दा ठुलो रोग के हो? करप्सन हो। यो करप्सनको हामीले अन्त गर्नुपर्छ, कानुनले काम गर्नुपर्छ। त्यही अनुसार पार्लियामेन्टमा कडाभन्दा कडा हामी कानुन बनाउने लाग्छ। एक। दोस्रो चाहिँ नि तपाईँलाई हाम्रा नेपाली जति सबै बाहिर छन्, युवाहरू पैसा आम्दानी गरेका छन्, त्यो पैसा हामीले एउटा ब्याङ्क मार्फत ल्याउँ। अहिले जो विदेशमा ऋण तिरिरहेका छौँ त्यो ऋण, त्यो पैसा नेपालीले कमाएको पैसामा राखिदिउँ। त्यो पैसालाई हामीले सुरुङ मार्गमा, जलस्रोतमा हामी प्रयोग गऱ्यौँ भने हामीले विदेशबाट ऋण लिन पर्दैन, ब्याज तिर्न पर्दैन, नेपालीको पैसा नेपालीसित रहन्छ, अरू जस्तो देश होइन नि, हामीसित त्यहाँबाट पैसा आउँछ। एउटा कुरा मुलुक बनाउन त्यो एउटा आधार छ। तेस्रो आधार मैले तपाईँलाई भन्छु, मैले अहिलेको मात्रै नेपाल हेरेर मैले पुग्छ भने 100 वर्षपछिको नेपाल हेर्न पर्छ कि पर्दैन? मसित एकदम ठुलो उपाय छ। त्यो टेलिभिजनमा तपाईँलाई भनेको मैले अहिले अस्ट्रेलिया, अमेरिका, युरोप सबै हेरिसकेपछि हाम्रोमा त उनीहरूकोमा के भने पपुलेसन, बच्चाहरू नजन्मने, बुढाबुढीलाई राज्यले पाल्नुपर्ने भयो भने अब त तपाईँलाई 50-60 वर्षमा त उनीहरूले पनि पाल्न नसक्ने हुन्छ। हाम्रोमा फेरि के छ भन्नुहुन्छ भने हामीले पनि अब आम्दानी हाम्रो कम छ, तर हामीले पनि तपाईँलाई अब डिस्ट्रिब्युसन वितरणमुखी बजेट ल्याएर पाल्न सक्दैनौँ। त्यसको एउटा उपाय छ ऋषि, हामीले जन्मेको बच्चालाई खातामा 5,000 मात्रै राखिदिउँ भने 65 वर्षको उमेर हुँदा 4,09,66,000 हामीसित पैसा हुन्छ त्यो खातामा। त्यसले गर्दा तपाईँ भोलि तपाईँलाई कुनै केही दिन पर्दैन, पेन्सन दिन पर्दैन, केही गर्न पर्दैन। पश्चात अहिलेबाट जन्मेको बच्चालाई राखिदियो मुलुक।
त्यो त हावादारी कुरा हो भने कसरी कार्यान्वयन हुन सक्छ?
ऋषि तपाईँ होइन, ऋषिजी, ऋषि ऋषि तपाईँ
देश चलाउने पैसा छैन, कर्मचारीलाई तलब खुवाउने पैसा छैन। एकजना व्यक्तिको छ नि जन्मेको बालकको खातामा छ नि 5000 रुपियाँ कसरी जम्मा हुन्छ?
ऋषिजी तपाईँ हावादारी मान्छेहरूको धेरै सङ्गत भएर हावादारी बनेको।
होइन, ठ्याक्कै जनतालाई बताउनुहोस्, तपाईँ जनताले विश्वास गर्ने आएर चाहिँ।
मैले तपाईँलाई हेर्नु, हामीले अहिले यति बाँडेका छौँ नि, कति जन्मिन्छ बच्चामा भन्नुहोस् त? त्यो जन्मे हामी त्यो राख्न सक्छौँ नि। अझ तपाईँ ब्याङ्कहरू, तपाईँ इन्सुरेन्सहरूसित कुरा गर्नु हो भने त्यो राखिदियो भने अझ बढी बढ्छ। त्यसलाई हामीले नेपालमा क्यापिटलको रूपमा प्रयोग गरेर नेपालको विकास पनि गर्न सक्छौँ, त्यसलाई अझ बढाउन पनि सक्छौँ ऋषिजी। त्यस कारण यो यसलाई गम्भीर भएर यसलाई बहस गराउनुहोस् न मुलुक बनाउने। त्यस कारण मुलुक बनाउने यिनी हामीसँग महत्त्वपूर्ण आधारहरू छन् ऋषिजी।
अब तपाईँको प्रतिद्वन्द्वी हुनुहुन्छ एमालेको उपमहासचिव प्रदीप ज्ञवाली, तपाईँलाई त चुनाव जित्न त गाह्रो होला नि त।
ऋषिजी, पहिला पनि म 31,000 मत लिएर आएको मान्छे हो। सारा मेरो विपक्षमा धेरै मानिसहरू थिए, मेरो विपक्षमा मेरो क्षेत्रहरू काटिदिएका थिए मलाई हराउनका निम्ति, मलाई पहाड तराई विभाजन गर्न हुन्न भन्न बोलो भन्न सबै लागेका थिए र उहाँहरूको गठबन्धन थियो, ठुलो गठबन्धन। हाम्रा अहिले मैले घुम्दै जाँदा विभिन्न ठाउँमा धेरै पटक धाँधली पनि गरेका थिए। अहिले त हाम्रो गठबन्धन छ, मलाई धेरै मतहरू र सबै मानिस साथीहरूको छ नि, एमालेका भन्नुहोस्, माओवादी हामीसितै भयो, सबै साथीहरूको यो मात्रै यो मुलुकको निम्ति जनताको भुल्याइ बढ्छ, निरन्तर लागिरहेको छ, इमान्दार छ भन्ने मेरो इमेज छ। एक, उसलाई जित्नलाई सजिलो छ। दोस्रो, मैले यति काम गरिदिएको छु, तपाईँलाई ऋषि के थाहा छ र? मैले मेरो तलब लिएको होइन ऋषिजी। अहिले खोलाका तिरारमा जानुहोस्, सीमान्तकृत वर्गहरू छन्, सबैको घर बनाइदिएको छु, उनीहरूसित म दसैँ मनाउँछु, उनीहरूको बच्चाहरू हेरेको छु, अहिले 800 जति बच्चाहरू स्कुल जाने बनाएको छु। म अरू पोलिटिक्स गर्नेहरू, अरू गफ गर्नेहरू जस्तो होइन, मेरो प्र्याक्टिकल लाइफमा मैले उतारेको छु, तपाईँलाई त्यसरी गरेको छु। त्यस कारण मेरा जित्न धेरै आधारहरू छन्। जनताले मलाई अत्यन्त आदर सम्मान गर्नुहुन्छ, एमालेका साथीहरू छन्, कसैले पनि मलाई नराम्रो भन्नुहुन्न, त्यस कारण मलाई जनताले मत दिनुहुन्छ।
होइन, एमालेको पकड छ नि त गुल्मी एकमा त होइन र?
एमालेको पकड छैन, पकड थियो होइन, होइन कम्युनिस्टको गढ होइन, यो एउटा क्षेत्र त्यस्तो पकेट एरियाहरू छन्, त्यहाँ चाहिँ नि धाँधली गर्ने, प्रशासनले आँखा चिम्लिने जो प्रवृत्ति थियो, त्यसले गर्दा नत्र 74मा पनि मैले चुनाव हारेको होइन, जितेकै हो।
होइन, विगतमा त कम्युनिस्टको गढ हो नि त। प्रदीप ज्ञवालीले तपाईँको बिचको सम्बन्ध चाहिँ कस्तो छ?
होइन, उहाँ र मेरो होइन होइन होइन, हरेक कुरामा राजनीति सधैँ राजनीति गर्नु हुँदैन।
तपाईँहरू सहकार्य गर्ने कि नगर्ने विकासको लागि?
राजनीति चुनावका बेला गर्ने, आफ्ना दृष्टिकोण राख्ने हो। र हामीले के हो भन्नुहुन्छ भने कसैलाई ढाँट्ने, कसैलाई गाली गर्ने भन्दा पनि मैले मेरो जिल्ला कस्तो बनाउँछु, जनतालाई के दिन्छु, मुलुकलाई कसरी राख्छु लैजान्छु भन्ने दृष्टिकोण राख्ने हो इलेक्सन भन्ने। तर हाम्रोमा त गाली गलौजमा आधारित छ, ढाँट छलमा आधारित छ, त्यसकारण बिग्रेको। त्यसकारण हामीसित लड्नुभएका प्रदीपजीहरूसित मेरो अत्यन्त राम्रो सद्भाव छ, सम्बन्ध छ। हाम्रो अहिले पनि कुराहरू एक्लै अर्कालाई गाली गर्ने त मैले कुनै आलोचना गर्दिनँ, म आलोचना गर्न जन्मेको होइन, म कसैको होइन होइन होइन, म 21औं शताब्दीमा राजनीति गर्न हिँडेको मान्छे हो।
यहाँ पोल खोलाखोल भएको छैन, आरोप प्रत्यारोप हुँदैन गुल्मी एकमा। तपाईँले आलोचना गर्नुहुन्न? तपाईँ आलोचना गर्नु जन्मेको होइन? प्रतिपक्षले आलोचना नगरी तपाईँले कसरी चुनाव जित्नुहुन्छ तपाईँको प्रतिद्वन्द्वीलाई?
मैले मुलुक कसरी बनाउँछु, मेरो जिल्ला कसरी बनाउँछु, म के गर्छु भनेर मेरो कुरा राख्ने हो, मेरो सपना राख्ने हो। यहाँ मैले कसैलाई आलोचना गर्ने होइन, त्यो राजनीति संस्कार होइन। जुन संस्कार नेपालमा सुरु भयो, गाली गलौजको संस्कार, त्यसलाई अन्त गर्दै मैले बनाएको, हामीले बनाएको संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर मुलुक बनाउनुतिर लाने हो। त्यसैले मलाई कसैले आलोचना गर्नु छैन।
तर हामी कहाँ त जसले आलोचना बढी गर्छ त्यही नेता बन्छ,
यही हेर्नुहोस् ऋषिजी, नेपालको
जसले विरोध गर्छ, जसले तपाईँलाई खुइल्याउँछ त्यो नेता बन्छ।
जस्तो तपाईँले भन्छु ऋषिजी, 2053 सालमा सरकारले चाहिँ नि पेजरो दिने भन्यो मान्यहरूलाई। त्यति बेला हेर्नुहोस्, चक्रजी, भीमबहादुर तामाङ, शैलजाजीहरू, विदुरजीहरू, नारायण मानजीहरू, चित्रबहादुरजी लगायत व्यक्तिहरूले लिनु भएन। त्यसको प्रदीप गिरीजी लिनु भएन, लिनु हुँदैन। हाम्रो गरिब जनता छ, हामीले देशको विकास गर्नु छ। गाडीमा, महँगा गाडीमा हेऱ्यौँ भने जनता देखिँदैन, दुःख देखिँदैन भने तिनैलाई जनताले हराइदिए। मेरो पनि त्यही विडम्बना छ। यति धेरै गुल्मीमा सबैभन्दा नमुना विकासमा म अगाडि लाएँ, 74मा मैले चुनाव हारेँ। त्यस कारण मुलुक पछि पऱ्यो। त्यस कारण योग्य नेताहरूलाई हामीले सिलेक्सन गऱ्यौँ भने मुलुक छिटोभन्दा छिटो बन्छ भन्ने छ। लाखौँ जनता मूर्ख भएर केही हुँदैन।
त्यसो यसपटक चाहिँ जनताले योग्य नेतालाई चयन गर्ला, मतदान गर्ला,
अहिले 20-25% इन्डिपेन्डेन्ट युवाहरू छन्। I think मलाई विश्वास छ ती युवाहरूले मुलुक र जनताप्रति हेर्ने, पार्टीभित्र र बाहिर सबै ठाउँ त्यस्तो छ, इन्डिपेन्डेन्ट छ।
पार्टीभित्र कि पार्टी बाहिर?
अहिले युवाहरूको बाहुल्यता छ, होइन, बाहुल्यता युवाहरू छन्।
तपाईँ स्वतन्त्र युवा हो र?
ती युवाहरूले दृष्टिकोणको आधारमा, विचारको आधारमा, कर्मको आधारमा, उसको बिहेभियरको आधारमा मत दिन्छन् भन्ने कुरामा मलाई विश्वास छ।
होइन, हाम्रो देशमा तपाईँले भन्यो युवाहरू छन् धेरै, होइन, मतदाताहरू छन्, तर युवाहरूलाई मतदाताहरूले मन पराएका छन्?
होइन होइन, उनैको मुलुक हो, उनैको भविष्य हो, उनैको देश हो, उनैलाई हस्तान्तरण गर्ने बन्न पारेर हुन्छ र भने
तपाईँलाई के लाग्छ? होइन, युवा मतदाताहरूले युवाहरू छान्दैन नि त, बुढालाई छान्छ नि त, त्यो पनि समस्या छ।
होइन। होइन, एउटा कुरा तपाईँ ऋषिजी, यो
देशभरि युवाहरू पनि छन्, उम्मेदवारी पनि दिएका छन्, स्वतन्त्र पनि दिएका छन्।
ऋषिजी तपाईँले एउटा कुरा यसलाई बदल्नुपर्छ।
Forget your age. If you have any dream to achieve, तपाईँले उमेर भुल्नुहोस्। यदि तपाईँसित कुनै प्राप्त गर्ने सपना छ भने तपाईँ युवा हो राजनीतिमा। तपाईँ समय सपनै छैन भने तपाईँ युवा होइन। यसरी राजनीतिमा हेरिन्छ।
गुल्मी दरबार गाउँपालिकाबाट हामीले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि ठ्याक्कै मलाई जाँदा जाँदा के बताउनुहोस् भन्दाखेरि डाक्टर चन्द्र भण्डारी, अबको नेतृत्व देशमा छ नि कुन पुस्ताले गर्ला? 50 नागरिकको पुस्ताले कि 60 नागरिकको पुस्ताले कि 40 नागरिकको पुस्ताले देशको नेतृत्व गर्नको लागि को आउला?
मुलुकको नेतृत्व गर्नलाई त्यो आउँछ जसले 5 वर्षभित्रमा मैले मुलुकलाई यसरी रूपान्तरण गर्न सक्छु है, जनतालाई यो सुविधा दिन्छु, किसानहरूलाई यो दिन्छु, शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु भन्ने पुस्ताले गर्नुपर्छ। जुन पुरानो पुस्ता यो गर्नका निम्ति चुक्यो, यसरी हामीले हेर्छ। त्यसमा जरुर नयाँ पुस्ता आउनुपर्छ, मुलुक बनाउनु नयाँ नेतृत्व आउने नयाँ अनुहारले गर्नुपर्छ, जोसँग त्यो नयाँ अनुहार जो निष्कलङ्क छ, कलङ्क क्वेसनेबल हुनु हुँदैन मुलुकको लागि।
अब देशको नेतृत्व नयाँ पुस्ताले गर्छ, नयाँ अनुहारले गर्छ।
त्यो व्यवस्था।
पाँच दलीय गठबन्धनले चाहिँ कसलाई प्रधानमन्त्री बनाउँछ त भविष्यमा?
म यो चुनावको बेलामा त्यहाँ पुगिसकेको छैन। म जब चुनाव जितेर आउँछु त्यसपछि पहिलो इन्टरभ्यू म तपाईँलाई दिन्छु।
त्यसो अहिले तपाईँ को प्रधानमन्त्री भनेर भन्ने पक्षमा हुनुहुन्न निर्वाचनपछि।
अहिले भन्ने बित्तिकै मलाई सबै हराउन लाग्छन्, त्यसकारण म त्यहीँ आउँछु।
तपाईँ प्रधानमन्त्रीको दावेदार त होइन
म आफू मुलुक आजको दिनमा जसले दृष्टिकोण राख्छ, मुलुकको दृष्टिकोण राख्छ, त्यही प्रधानमन्त्री हो।
आजको दिनमा।
म जितेर आइसकेपछि तपाईँको स्टुडियोमा आएर त्यही दिन मैले यो कुरा गर्छु।
त्यस भए गुल्मीको समस्या 1 2 3 फेरिस्त बताउँदाखेरि पहिलो समस्या के अरे?
पहिलो यहाँको जनताको पहिलो समस्या सबैभन्दा ठुलो स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ।
पहिलो यहाँको जनताको समस्या,
यही जिल्लामा औषधि उपचार गर्नुपर्ने, बच्चाहरूले आधुनिक शिक्षा प्राप्त गर्ने, यो हाम्रो मात्रै होइन नेपालको समस्या छ। दोस्रो, सिद्ध बाबाको बाटो भएर आउनुपर्छ, अत्यन्त जोखिमपूर्ण छ, धेरै गुल्मीले ज्यान गुमाए, जसको वैकल्पिक रोड सुरुवात मैले गरेको छु। त्यस कारणले खानेपानीको समस्या हाम्रो सबै सल्भ भइसकेको छ, केही ठाउँमा छ, हामी गर्छौँ।
बेरोजगारी समस्या कसरी समाधान गर्नु?
बेरोजगारी समस्या समाधान गर्न हाम्रो एकदम फलफुलहरू एग्रिकल्चरको धेरै राम्रो ठाउँ हो यो। यसलाई हामीले किसानलाई अनुदान, मल बिउ सहित हामीले कोल्ड स्टोरमा हामीले यसलाई परिणत गरिदियौँ भने प्रत्येक कार्यपालिकामा एउटा कोल्ड स्टोर गरियो भने जनताले एक वर्षमा त कति पैसा कमाउन सक्छ, कति लिन सक्छ, त्यो आधारमा गुल्मीको हामी समस्या सल्भ गर्न सक्छौँ।
तपाईँको निर्वाचन क्षेत्रमा कङ्ग्रेस एक छ,
यो हाम्रो गुल्मी जिल्लामा कङ्ग्रेसलाई सबै एकजुट छ, त्यति नै गठबन्धन पनि अत्यन्त एकजुट छ।
कङ्ग्रेसभित्र कुनै विवाद छैन, मतभेद छैन, अन्तर्घात हुँदैन,
हाम्रो जिल्लामा कुनै मतभेद छ, हाम्रो जिल्लामा कुनै अन्तर्घात हुँदैन, थिए गठबन्धन पनि एकजुट छ।
गठबन्धनमा एक छ। Thank you so much doctor Chandra Bhandari, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजीत, मैले यो गुल्मी दरबार गाउँपालिकामा तपाईँलाई स्वागत गर्न पाउँदा, तपाईँका साथीहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी लाग्यो। धन्यवाद, नमस्ते।
हस् त, नमस्कार।